नेपाली काङ्ग्रेसले जुरुक्क बोकेको थियो केपी ओली प्रधानमन्त्री बनाएर, र महामन्त्रीहरू सहित तपाईँहरूले के भनिरहनु भएको थियो भने यो सरकार अब ट्र्याकभन्दा बाहिर गयो, यसलाई ट्र्याकमा ल्याउँ भनेर भनिरहनु भएको थियो, तर सुनवाई भएन। त्यसको परिणाम 23-24 भयो,
टङ्कजी कतिसम्म भयो भन्नुहुन्छ भने कसले कसलाई चाहिँ मतलब हेप्या हो, कसले कसलाई पेल्या हो, अथवा कतिसम्म चाहिँ मतलब हामी जवाफदेही नरहँदा पनि हुने भनेर हामी उन्मत्त भएका हौँ थाहा छैन। यो सरकार बन्दाखेरिको जुन 7वटा बुँदा चाहिँ मतलब एउटा सहमति थियो,
केपी ओली नेतृत्वको सरकार बन्दा।
त्यसको प्रमुख कुराहरू भने त दुईटा थियो। एउटा थियो कि अब 10 वर्ष यो अभ्यासको हुन लाग्यो, भयो, अब संविधानलाई सापेक्ष परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ, एउटा संविधान संशोधनको मुद्दा थियो। अर्को सुशासनको मुद्दा थियो। तर यो बीचमा हेर्नुहोस्, संविधान संशोधनको विषयमा त एउटा टास्क फोर्समा पनि बनेन, कुन कुन एजेन्डामा गर्ने भनेर छलफललाई आरम्भ पनि गरिएन। दुईटा दल बसेर चाहिँ मतलब संविधानकै विषयमा छलफल गरे, त्यो पनि कहिल्यै थाहा भएन। दुईटाले मात्रै त पुग्दैन थियो होला, अरूलाई पनि त लिएर जानु पर्थ्यो होला, अरूसँग त्यो विषयलाई केन्द्रबिन्दुमा राखेर छलफल भए पनि देखिएन। यस्तो पनि गैर जिम्मेवारी कुरा हुन्छ।